हामीले चाहिँ दोकानबाट हिजो ल्याएको सामानहरू पूजाको लागि माथि छोडिरहेको थियो नि त, त्यो झार्दैछौँ। ल हामी चाहिँ टक्कै यहाँ छौँ अहिले। यो चाहिँ हामीले भान्साघर किचन बनाएको नि त, किनभने यहाँ चाहिँ रोटी सोटी चिया सिया खिचडी सिचडी इत्यादि कुरोहरू पाक्छ है, त्यही भएर चाहिँ यहाँ बनाएको। घारा चाहिँ अहिले बोकिरहेको छ फेरि। चाहिँ सामान लगेको नि त हामीले पर। यहाँ चाहिँ अलिकति सुविस्ता चाहिँ के छ भने अलिकति समाज घर छेउ छ पूजा स्थानदेखि है, सजिलो पर्छ ओसार पसारमा। यो चाहिँ पानी आउला जस्तो पनि भइरहेछ, दिन चाहिँ कालो। ल अहिले चाहिँ आगो पनि पुगिसक्यो। यहाँ पर चाहिँ बडा पुसाइहरूले रिबन लाउँदैछ नि त। यो छत चाहिँ भाइ कान्छाले बनाइदिएको नि त, उहाँकै सहयोगले है एकदमै अहिले चाहिँ सुविस्ता भएको छ। किनभने यहाँनिर वर्षेनी पूजा लगाइन्थ्यो होइन, वर्षेनी नै यसरी बाँसहरू काटेर यहाँ हुटसुट लाउने गर्नु पर्थ्यो, तर यसपालिदेखि चाहिँ उक्त हुटसुट लाउनु नपर्ने भएर एकदमै सजिलो भएको छ। हुँदैछ रोटी, सेल रोटी। यो उक्त सामानहरू चाहिँ अहिले भरे प्रसादको निम्ति, खिचडीको निम्ति चाहिँ हो नि त।
सपना पूजा गर्नु बोलाउँदैछ पर। खोइ पर बोलाउनु
हेर्नु त फर्सी कति मजाको रहेछ,
गएर आउँछु।
हजारै फर्सी भन्छ नि यसलाई त होइन कि कस्तो हो?
खै म त थाहा छैन है,
हजारै नै हो नि, किनभने यो चाहिँ हजारको उयसमा तादादमा फल्छ भनेर भन्छ त, भन्छ।
पाकेको रहेछ यत्रोमै है।
यिनीहरू यस्तै हो नि, कति छिटो पाक्छ।
हेर्नुहोस् त फर्सी
फर्सी लडाइदिनु न ओह्रालो खोज्दा खोज्दा।
खतरा छैन एकछिन लडाइँ परिहाल्यो।
ल अब चाहिँ हामी रोटीको पास बनाउन आँटेको है। ए हो,
नुन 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 हालेको यो नुन ल, नखानु ल। यो त गुलियो हुन्छ नुन त।
खिचडी दमादम। आज चाहिँ आसेङको हातको, निलम भाइको हातको खिचडी हुँदैछ नि त। ल अब चाहिँ रोटी को लागि एकदम तम तयार। यहाँ चाहिँ छ आलुदम,
एकपल्ट यहाँ आलुलाई यस्तो गरिदिनु नि हौ, त्यो लट्ठीले नै
आलु चलाइदेऊ,
पाक्यो होला।
पाल्टा आलु चलाइदेऊ, यसरी झ्याकझ्याक हिर्काउन माथिबाट। ल अब चाहिँ खिचडी पनि एकदम रेडी भइसकेको छ, पाक्दैछ। यहाँको लागि चाहिँ यो चाहिँ हुँदैछ दम आलुको लागि।
कुन चाहिँ आलु हो यो? कुन चाहिँ आलु हो यो?
यो कुन आलु हो? मधेसी आलु।
ठिक छ, त्यसो भन्नु हुँदैन, पहाडैमा आउँदैछ फेरि।
मधेसी माने मधेसको हो।
यो चाहिँ तल सिलगढीबाट लिएर आएको आलु, सामान सबै हामी सिलगढीबाट ल्याएको। नुन बिनाको रहेछ नि त, नुन बिनाको हो नि त।
2:30 3 बज्न आँटिसक्यो, अझै पनि बाजे चाहिँ आउनु भएको छैन होइन। यहाँ माथि पनि पूजै छ अरे नि त। यो माथि भन्नाले चाहिँ यहाँ मैले यस्तो देखाएको कारण चाहिँ यहाँ माथि पाङ्रे खोला छ है, त्यहाँ पनि देवी मन्दिरमा पूजै छ अरे त, त्यहाँ सकेर चाहिँ यहाँ आउनुपर्ने।
म अर्को मन्त्र पढ्छु होला, खोइदिनु त एउटा कुश राख्नुभयो। अनि लाल अक्षताले पूजा गर्नु त त्यो पृथ्वीलाई। ओम पृथ्वी तयाद्रिता लोका देवी तन्विष्णजिता त्वं च धर्मं देवी पवित्र कुरु च। होइन, भएन पूजा गरे। यसो गर्यो भने त राम्रो भएन नि। यसो गर्नु त ओम महापृथ्वी माताभ्यो नमो। एउटा पुष्प भनेको फुल राखिदिनुहोस्। पुष्पम निवेदयामि पृथ्वी माताभ्यो नमो। यहाँनिर झाडु त दुईचोटि। ओम पादम पादम समर्पयामि दीप नारायणाय नमो नमः। सेकेन्ड हस्तो अर्घ्यम समर्पयामि। ओम दीप नारायण दीप नारायणाय नमः। फोर। ओम महाचमन्यान्ते पञ्चामृतान्ते शुद्धजल गङ्गाजलं निवेदयामि। दीपस्तदेवाय नमः। मोली भवति कल्याणम आरोग्यम सुख सम्पदा सर्वक्षेत्र निवासाय दीपज्योति नमः। पापव्यमया सुवकिञ्चित होइन, यहाँ भनेको यहाँ देखाउनु, यहाँ प्राण हालेको छ भन्ने हुनुपर्छ। तपाईँले मात्रै त्यहाँ राख्दा प्राण पस्दैन। त्यही रस मह्यम कामधेनु समुद्भूतं सर्वेषां जीवनं।
नल्याउने हो जति ब्याग।
होइन, त्यहाँ छेउमा बस्नु न, तपाईँले पनि यसलाई अर्घ भनिन्छ। दहीले नुहाइदिनु। दधि राम्रो कार्यभाजन सुर्बिनु आइगुँ गितारीका तेस्रो पानीले जुटाइदिनुहोस्। आपो अस्मर मातर सुन्दै द्वै ब्रह्मदेव दाबी सुचिरा पूदे पूर्वेरी गेदानी
अहिले चाहिँ 6 बजिसकेको छ र पनि पूजा चाहिँ तुरेको छैन। बत्ती सत्ती पनि जोडिसकेको छौँ। बाहिर त घाम लागेको जस्तै देख्दो रहेछ नि फेरि सँगै। अब यहाँ पनि बत्ती बालिरहेछ।
दीपम दर्शयामि। नैवेद्यको अर्पण गराइदिनुहोस्। नाना परिमिलम नैवेद्यम निवेदयामि। किसमिस आदि दोनोटा दिदी। एक बार बोलो लक्ष्मी सहित विष्णु भगवान की। अब यहाँ प्रजापतिले अर्को रातो फुल लिएर ध्यान गर्नुहोस्। ओम प्रजापति दाने विष्णु पानी ओम गौरी सहित पाद्य द्रव्य गरिदिनुहोस्।
रातो फुल पनि देऊ है मुरा।
ओम पादम पाद्यम समर्पयामि। प्रजापति देवता हस्तो अर्घ्यम समर्पयामि।
ल अहिले चाहिँ पानी पनि पर्न थाल्यो फेरि।
तर अब दिनु पऱ्यो नि, यो त सरकारले त बनाउनु पऱ्यो, त्यसले त त्यहीले बनाउँछ, त्यसले त
ए त्यो के गर्दैछ केटाहरू त्यहाँ?
अब यस्तै चाहिँ हुँदैन, अब यस्तै चाहिँ हुँदैन। सेम
आज चाहिँ निकै ढिलो भयो नि त पूजा। नभनेको पनि अहिले अब 7:05 7:15हरू भइसक्यो र पनि हवन चाहिँ अहिलेसम्म भइसकेको छैन है। अब चाहिँ एकछिनमा हवन आरती भइसकेपछि चाहिँ पाकिरहेको छ सबै चिजहरू। अब खानु मात्रै बाँकी छ होइन केटा?
म त अघि चढाइदिन्थेँ नि।
ओम लक्ष्मी सहित विष्णु देवता पनि। ओम नरिते पुष्टिकाय नमः। अग्नि वैश्वानराय नमो नमः। यस्तो कुनामा है त गन्धाक्षत पुष्पाणि ईशान्य ईशान्य नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। अब मध्ये भनेको बिचमा चाहिँ फुल हाल्न पाइँदैन। अक्षता र चन्दनले पूजा गर्नु। फुल चाहिँ यसो देखाएर यता राख्नु, फुल डढाउनु हुँदैन। फुल डढायो भने लक्ष्मी भाग्छिन् अरे, तर्सिन्छिन् अरे। टपरा नडढोस्, छोपेको भावना मात्रै, दैलो ढप्याएर चुकुल नलाए जस्तो गर्नुहोस्। अब त्यहाँमाथि पूजा गर्नुहोस् घोक्टाको त्यो मुनामाथि। ओम गर्भाधानम संस्कारम सम्पादयामि। अग्निवैश्वान पुंसवनम संस्कारम सम्पादयामि। व्रतबन्ध करोमि। अग्निवैश्वानराय नमो नमः। कपुर छ भने अलिकति छ्यास्स पारिदिनु त। यहाँ
त्यहाँ कपुर छ।
अग्नि भनिन्छ।
अग्नि
त्यसै अग्नि त शक्ति मात्रै हो, अग्नि बोक्ने यहाँ छन्। हामीले यो साक्षी राख्यौँ भने यज्ञ सम्पन्न हुँदैन। ओम अग्नि वैश्वानराय नमो नमः। के गर्यौँ हामीले? गौदानम करोमि। अब
गोदामधुरा, कोटी डाँडा, गैरी गाउँ, दोकान डाँडा।
गोदामधुरा, गैरी गाउँ, दोकान डाँडा, कोठी डाँडा स ग्रामादि सपरिवारस्य आयु आरोग्य ऐश्वर्य वृद्धि कामना सिद्ध्यार्थकमा अरिष्ट ग्रह शान्ति कामना सिद्ध्यार्थकम सात कन्या सेती देवी माता प्रसन्नता निमित्तार्थकम साम्ब सदाशिव देवता नागराजा नगिनी देवता प्रसन्नता निमित्तार्थकम ब्राह्मणद्वारा वेदोक्त मन्त्रद्वारा दीप कलश गणेश ब्रह्मा विष्णु प्रजापति देवता साम्ब सदाशिव देवता नवग्रहादि देवता महाकाली महालक्ष्मी महासरस्वती देवता नाग नगिनी देवता पूजन वन्दन अर्चन तथा च पाठकर्मणि रुद्री पाठकर्मणि ग्रह सूक्त पाठकर्मणि देवी सूक्त पाठकर्मणि परिपूर्णता सिद्ध्या अपूर्णता पूर्णार्थकमा घृत ताण्डुलादि हवन कर्मणि। यो कसले लेखेको? कामना सिद्ध्यार्थम घृत ताण्डुलादि हवन कर्मणि करिष्यमान कर्म कर्तम वयं करिष्यामि। यसलाई नि टपरामा डिस्टर्ब वरुणम जे सहस्र यज्ञ पाद महन्तो ते विनोद सवित स्वर्गः। ओम छोडिदिनु, के नमस्कार गरिरहनु भएको छ। इदम वरुणाय नमः स्वाहा। फेरि विष्णु वरुण देवता पाषाण मोचन छोडिदिनुहोस्, हात जोड्नुहोस्। ओम उतुतम बाण वरुण पाश मद्वामी बध्य मम गुंसथाय हेतवा देव तेन तमन सदिते श्याम इदम वरुणाय नमः स्वाहा। अब हजुरहरूले चरु अग्नि बालक छन्, बालकले सानो घाँस खान्छ अनि बालकलाई भात खुवाउँदाखेरि हामीले बालकको मुखमा लानुपर्ने हुन्छ। बालक त यसरी आउँदैन, त्यस्तै अग्नि पनि बालक छन्। अहिले बालकलाई सानो घाँस अनि उहीँ पुर्याएर है त ल।
त्यो उयो भाइ त्यो उसमा
हरि ओम।
दोकन डाँडा,
दोकन डाँडा स कोटी डाँडा सपरिवारस्य आयु आरोग्य ऐश्वर्य वृद्धि कामना सिद्ध्यार्थकमः व्रतः पूर्ण कर्मणि निमित्तार्थकमः ब्राह्मणद्वारा वेदोक्त मन्त्रद्वारा दीप कलश गणेश ब्रह्मा विष्णु प्रजापति चतुर्वेद साम सदाशिव देवता सात कन्या सेती देवी माता प्रसन्नता निमित्तार्थ जपपाठ कर्मणि परिपूर्णता अपूर्णता पूर्णार्थकम पूर्ण पात्रोदान अन्नम प्रजापति देवताकम लोष्टम लक्ष्मी देवताकम फलम वनस्पति देवताकम पात्रम प्लास्टिक देवताकम एतद् वस्तु त्यत्यद् देवतानि पूर्व सुविताय काश्यप गोत्राय उपेन्द्र प्रपन्न रामदास तुभ्यम वयं समर्पयामि।
कोठी डाँडा।
छोडिदिनु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ज्ञानान्तः प्रियपति गुंवामय निधिनान्तः निधिपति गुंवामय वसमजानि गर्भन। ओम श्रीमन्महागणाधिपतये नमः। आम पृथ्वीर् वर्तमानो निवेश निमित्तमर्तञ्च हिरण्येन सविता श्री सूर्याय नमः स्वाहा। ओम देवी द्वारं संघाते आवचेन तरुणेन कुमारेण कुमारेण मलाई छेल्यो है त पछाडिबाट छेल्यो।
ए निचाइ।
देवी द्वारेण संघाते आवचेन तरुणेन कुमारेण देवता पाण रेणुकटा बन्धु देव ओम महादेव्यै नमः। पितर तृप्तन्त पितर पितर सुन्दरम। ओम आफ्ना आफ्ना पितृदेवताभ्यो नमः। ओम आफ्ना आफ्ना पितृदेवताभ्यो नमः स्वाहा। ओम आफ्ना आफ्ना पितृदेवताभ्यो नमः स्वाहा। अब आमा आफ्ना आफ्ना आमा जुन जसको जसको आमा हुनुहुन्न उहाँहरूलाई ओम आमा भाष्य पृथ्वी ध्यामी ध्यावा विश्वरूपे आमा गताम पितरा मातरा सोमो अमृतत्व तत्त्वेन गम्यात्। ओम मातृभ्यो नमः।
उपर अलिक सुक्खा दाउरा छैन।
पूर्ण पात्राय नमो नमः। पानी समाउनुहोस्। ओम महातिथि विष्णु भारा नक्षत्र विष्णुदेव च योग कर्ण चैव सर्वै विष्णुमयं जगत् जले विष्णु तले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्वै विष्णुमयं जगत्। हात जोड्नुहोस्। ओम प्रजापतये नमः स्वाहा। फेरि पानी समाउनुहोस्। ओम
जगदीश हरे
जो धावे फल पावे दुःख विनाशे मनका स्वामी दुःख विनाशे मनका सुख सम्पत्ति घर आवे धन सम्पत्ति घर आवे कष्ट मिटे तनका।
फल पावे दुख विनाशे मन का, स्वामी दुख विनाशे मन का। संपत्ति घर आवे, संपत्ति घर आवे तन का।
ओम जय जगदीश हरे।
जय जगदीश हरे।
माता पिता तुम मेरे शरण गहूँ मैं किसकी स्वामी शरण गहूँ मैं किसकी तुम बिना और न दूजा।
शरण कहूँ किसकी और न दूजा।
मुञ्चन मानस हंस जय जय चरणे प्रणतामयमिति भावये मयमिति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कावेरीदं कुरुते मुदं। जय जय देव हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। भुइँमा राख्नु। तिलानीको पानी वरिपरि घुमाउनु। जलेन वितरणम।
पुरा भयो। अब चाहिँ के खिचडी प्रसाद खिर वितरण हुँदैछ है। धमाधम। आज पूजा चाहिँ ढिलो सक्यो नि त हौ।
अहिले चाहिँ समय भन्नुपर्दा तपाईँको 9:22 गइसकेको छ है। अहिले चाहिँ धमाधम खिचडीहरू प्रसादहरू वितरण हुँदैछ। प्रायः यहाँ पनि टिका लाउने प्रायः तुरिसकेको छ।
साह्रै दामी भयो
साह्रै दामी मजाको भयो
व्रत बसेको बिहानदेखिकै होइन।
खास,
त्यो उयोले गर्दाखेरि चाहिँ अब दिनमा अब भोकको उयो पनि भएन क्या, भोक सबै विलिन भयो क्या।
एकदमै दामी है। केटाहरूले अँध्यारोमा लिँदैछ, प्रसाद लिँदैछ सबैजनाले है। अहिले चाहिँ एकदमै पूजा तुरिसकेको छ भनौँ न, टिको सिकोको मेलो भइसकेको छ है। थन्को मनको पनि भइसकेको छ, आदि सरू चाहिँ गइसकेको छ। केटाहरू चाहिँ यहाँ फेरि यहाँ सामान थन्को मन गर्नु चाहिँ केटाहरू चाहिँ हेभी बसिदिरहेको छ है। अहिले चाहिँ पूजा कार्यक्रम एकदमै समाप्त भइसकेको छ। भोलि चाहिँ यिनीहरू सबै मोलेर थन्को मनको गर्नेमा तिमीहरू पनि आउनु होला केटा हो भोलि ल।
हुन्छ हुन्छ।
ए त्यस्तो गर्नु हुँदैन केटा हो, बिहान छिटो आउनुपर्छ, बिहान छिटो उठ्नुपर्छ। यो सबै कुरोहरू चाहिँ भोलि उयो गर्ने नि त, किनभने अहिले अब रातिको 10 बज्न आँटिसक्यो है। यो धुनु सुनु गरेर चाहिँ भोलि सबै मिलाउने, सबै समाजको सदस्यहरू आएर यसलाई थन्को मनको गर्ने छ। यहाँ पर पनि अलिकति थन्को मन गर्दैछ बाबाहरूले, यहाँ चाहिँ हामीले गर्दैछौँ र प्रायः मान्छे पनि गइसकेको छ। निलम म छु यहाँ, यशोधर छ, अनि त्यहाँबाट चाहिँ हामी पनि सुई हुने।
हामी यो थन्को बन्द गर्छौँ अलि है।
र यतिन्जेलसम्म हजुरहरूले भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै है आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुनेछ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। सबैलाई नमस्कार है त है।